अध्यक्ष, यो ललितपुर सरसफाइ तथा वातावरण संरक्षण अभियानका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय पूर्व प्रधानमन्त्री तथा हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालज्यू लगायत प्रतिनिधि सभा, प्रदेश सभा लगायत विभिन्न तहका जनप्रतिनिधिज्यू, प्रशासन, सुरक्षा निकाय लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर मञ्चमा आसीन अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी सबै दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार, अभिवादन, शुभ प्रभात। म एकदमै खुसी लागेको छ कि मेहनतपूर्वक ललितपुर खण्डको रिङ रोड सफाइको एक वर्षपछि गत हप्ता थियो यो, विशेष कारणले उहाँहरूले एक हप्ता सार्नुभयो र आज त्यसको फेरि एकचोटि स्मरण, योगदान गर्नेहरूलाई सम्मानको एउटा महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। वातावरण र सरसफाइ हाम्रो जीवनसित अभिन्न ढङ्गले जोडिएको छ। हामीले सरसफाइमा मात्रै ध्यान दिएनौँ भने व्यक्तिले, समाजले, संस्थाले र विभिन्न सरकार राख्ने सरकारी निकायहरूले भने अहिले विश्व एउटा सङ्कटमा छ। कोरोना भाइरसको हिजो उसले विश्व स्वास्थ्य सङ्गठनले सङ्कटकालको घोषणा गर्यो विश्वमा। यदि त्यस्तै खालको यदि हामी भाग्यमानी छौँ, हाम्रो यहाँको भूगोल, यहाँको वातावरण सबै कुराले गर्दा हामी त्यस्तोमा पुगेका छैनौँ र त्यस्तै हुने हो भनेदेखि चाहिँ हाम्रो के हाल हुन्थ्यो होला। चिन बेहाल छ, अहिले संसार बेहाल छ। हुन त हामी कहाँ एउटा दुईवटा देखियो भन्ने छ, तर हामी चाहिँ साँच्चै एउटा प्रतिरोधी क्षमता भएका नागरिक पनि छौँ। त्यसैले यसलाई एकातिर सरसफाइ भौतिक हिसाबले गर्ने र सबभन्दा ठुलो चाहिँ जागरण र जिम्मेवारी बोध गराउने काम गरेको छ यो अभियानले। मैले यो अभियन्ताहरूलाई विशेष ढङ्गले धन्यवाद दिन चाहन्छु। यो फोहोर भन्ने आफूले सफामा नहुँदा देखिँदो रहेछ। मैले त्यो रिङ रोड सफाइको शुभारम्भ अभियानकर्तासित म आफू सहयात्री हुँदा पहिला लाग्ने थिएन। जब हामी सफाइमा लाग्यौँ यति धेरै फोहोर हुँदो रहेछ कि हामीले एक एक मिटर बाँडेर गराउन भने पनि हामी 200 500 हुँदा त्यति मिटर नसक्ने हुँदो रहेछ। अहिले म हेर्दै जान्छु, यद्यपि धेरै ठुलो विकृति फोहोरको अहिले हल भएको छ, तर यसो हेऱ्यो औसत मान्छेले देख्दिनँ जसले यो अभियानमा सहभागी भएन, फोहोर कसरी हुन्छ, कहाँ छ, केले छ भन्ने कुरा चाहिँ हामीले देख्दा रहेछौँ। त्यसैले म यो जागरण र दायित्वबोधको यो अभियान सञ्चालन गर्ने साथीहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र निरन्तरताको निम्ति मैले उहाँहरूलाई शुभेच्छा र अनुरोध पनि गर्न चाहन्छु। हामी कहाँ भर्खरै अधिकार सम्पन्न सरकारहरू बनेका छन्। अनुभव सिक्ने र गर्ने प्रक्रियाको सङ्क्रमणबाट सायद हाम्रो नेतृत्व अगाडि बढेको छ। हामी महानगरवासी हौँ, स्रोत साधनले हाम्रो सम्पन्न छ, तर फेरि त्यसको सही व्यवस्थापन छैन। र मेरो अनुभूतिले के कुरा भएको छ भने 10 to 5 को जागिर खाने निकायबाट चाहिँ यो सम्भव छैन। त्यसैले पब्लिक प्राइभेट पार्टनरसिपको नीतिद्वारा यसलाई अगाडि बढाउनुपर्छ र अहिले सबैतिरको फोहोर बञ्चरे डाँडा पुर्याउने जो हाम्रो स्थिति छ, अहिले आधुनिक टेक्नोलोजीको यस्तो विकास भएको छ कि सङ्कलन गरेर नजिकै लगेर त्यसलाई तुरुन्तै रिसाइक्लिङ गर्न सक्ने र ज्यादै न्यून गर्न सक्ने टेक्नोलोजीको विकास भएको छ। मैले भर्खरै प्रमुख अतिथि आदरणीय माधव कुमार कमरेलसित गरेँ। मैले एकचोटि अलिकति हाम्रो मेयरहरू, हाम्रो नगरपालिकाका दर्जनौँचोटि विदेश गएर आएको मैले देखेको छु, सुनेको छु, पढेको छु, हुँदो रहेछ। एकचोटि हामीले अलिकति हेरौँ न कसरी भएको छ, सबभन्दा नमुना इजरायल छ भनेर मलाई सुनाउनु भएको छ प्रमुख अतिथिज्यूले। हामी एकचोटि माथि हाम्रै समयले हाम्रै पार्टीको सरकार छ, एकचोटि छलफल गरेर एकदम सिक्ने त्यहाँको अनुभव लिने, यहाँ आएर पोलिसी बनाउने र कार्यक्रममा चाहिँ त्यसलाई तुरुन्तै रूपान्तरण गर्ने विधि लिएर मात्रै अहिले देशैभरिको सहरीकरण, घना बस्ती अनि थोरै जग्गामा बस्ने अनि त्यो फोहोरको व्यवस्थापन गर्ने समस्यालाई हामीले कसरी हल गरेर हाम्रो सुन्दर देशलाई सफा, सुन्दर र वातावरणीय हिसाबले उत्कृष्ट वातावरण बनाउन सक्छौँ भन्ने कुरामा हामीले छलफल गर्नेछौँ र नीतिगत हिसाबले सङ्घबाट गर्ने, केन्द्रबाट गर्ने भूमिका, प्रदेशबाट यहाँ प्रदेशका मान्यज्यूहरू आउनुभएको छ, प्रदेशबाट गर्ने भूमिका र अन्ततः अधिकार सम्पन्न सिंहदरबार भनेर ल्याएको हाम्रो पालिका, हामी त गौरवशाली छौँ, महानगरपालिकाले नै कार्यान्वयन गर्ने हो, तर माथिबाट नीति बनाउने र नीतिले गाइड गर्ने।
ठाउँमा हामी छौँ, त्यसैले हाम्रो हरदम सरसहयोग हुनेछ। अन्तमा मैले यो अब ग्रिनरी बनाउने कुरा छ, अब अन्त कहाँबाट हुन्छ थाहा छैन, तर यो हामी एकचोटि यो लाइन मिनिस्ट्री र हाम्रो यहाँका सम्बद्ध सरकार राख्ने सरकारी र अनि अरू निजी निकायहरू बसेर यसलाई ग्रिनरी गर्न गाह्रो छैन। हरेक लिङ्कमा जसको घर छ, लिङ्कमा जसको अफिस छ, त्यसले आफ्नो बराबरको अगाडि ग्रिनरी गर्ने र मेन्टेन गर्ने हामीले जिम्मा लियौँ भने यो सम्भव छ। मैले व्यक्ति व्यक्तिलाई सोद्धाखेरि हामी केही समयपछि यो चाहिँ यही जिल्लामै बसेर पनि हामीले हाम्रो ग्रिनरीलाई अगाडि बढाउन सक्छौँ र स्वच्छ हरियाली र सफा एउटा महानगरपालिकाका बासिन्दाका रूपमा अनि हाम्रो सांस्कृतिक र सम्पदा जुन ढङ्गको छ त्यसमा पनि योगदान गर्ने गरेर अगाडि बढ्न सक्छौँ। म साथीहरूलाई अभियानकर्ता र यसमा सहभागी सङ्घ संस्था, प्रहरी, सशस्त्र प्रहरी, सेना, जनप्रतिनिधि सबैको कुल योगबाट यो सम्भव भएको छ। र अभियानकर्ताहरूले एउटा साँच्चै एउटा सामाजिक दायित्व र एउटा देशभक्त नागरिकको दायित्वका रूपमा अगुवा बनेर हामीलाई पनि यहाँ पछि पछि डोर्याउनु भएको छ। म उहाँहरूलाई विशेष ढङ्गले धन्यवाद र बधाई भन्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हामीलाई यस अभियानमा विशेष सहयोग गर्ने व्यक्तित्व 18 हप्तासम्मको उहाँको नेतृत्व, सहयोग र सद्भावकै कारणले गर्दाखेरि हामीले एक चरणको अभियान विशेष गरी ललितपुरको चक्रपथ खण्डलाई सफा गर्न सक्षम भएका थियौँ। भर्खर त्यस्तै सहयोगी साथहरू र सहयोगी हातहरूको हामीलाई यहाँ एउटा सहयोग प्राप्त भएको छ। विशेष गरी